पूजा कोठामा हजुरले कतिवटा माला झुन्डाउनु भएको छ, रूद्राक्षको, तुलसीको, कमलको, हैन, यस्तै यस्तै ध्यान दिनु है। जुन माला पूजा कोठामा झुन्डाइएको छ तर त्यो मालाले कहिले जप गरिएको छैन भने त्यो मालाको पनि काम कहाँ छ त? पूजा कोठामा राखेको छ, झुन्डाउने काँटी ठोकेर एउटा टक्क झुन्डाउने हुन्छ, सबैको हुन्छ, यहाँ हामी सबैको छ नि। माला झुन्डाएको छ तर त्यो मालालाई कहिल्यै जप्ने अभ्यास गरेको छैन भने त्यो माला पनि बरु दान गरिदिनु रे, घर बेकार के राखिरहनु, जप पनि हुँदैन, लगाउनु पनि लगाइँदैन। हे त्यो माला के कामको, हे जसमा शिव नाम छैन, त्यो मालाको काम छैन।
यो माला के कामको जसमा शिवको नाम छैन, त्यो माला काम छैन। यो माला के कामको जसमा शिवको नाम छैन, त्यो मालाको काम छैन। यो माला के कामको जसमा शिवको नाम छैन, यो माला काम छैन। जय हो। यो माला के कामको जसमा शिवको नाम छैन, यो मालाको काम छैन। यो माला के कामको जसमा शिवको नाम छैन, यो मालाको काम छैन। यो माला के कामको जसमा शिवको नाम छैन, यो मालाको काम छैन। यो माला के कामको जसमा शिवको नाम छैन, यो मालाको काम छैन, काम छैन। यो माला के कामको जसमा शिवको नाम छैन, यो मालाको काम छैन। जय शम्भो। यो माला के कामको जसमा शिवको नाम छैन, यो मालाको काम छैन। यो माला के कामको जसमा शिवको नाम छैन, यो मालाको काम छैन। यो माला के कामको जसमा शिवको नाम छैन, यो मालाको काम छैन। यो माला के कामको जसमा शिवको नाम छैन, यो मालाको काम छैन, काम छैन। हरे
शिव शङ्कर भगवानको
जय हो,
निन्द्रा लाग्छ छैन? नढाँटी भन्नु है, छैन, लाग्नु भएन। जागरण बसी त निदाउन हुँदै भएन नि, सकेसम्म आँखा झिमिक्क पनि नहोस् भन्ने कोसिस गर्नुपर्छ। शिव शङ्कर भगवानको त्यसैले शैवम नाम यथा गंगा विभूतिर्यमुना मता रुद्राक्षं विविधा प्रोक्ता सर्व पाप विनाशिने।
जय हो।
त्यसैले निधारमा भस्म, गलामा रूद्राक्षकाे माला र मुखमा शिवजीको नाम छ भने शिवलोक त सजिलै पाइन्छ, त्यो खासै गाह्रो कुरा हुँदै होइन। त्यति मात्र नभएर शिवजीको नाम भनेको अग्नि जस्तै हो र हामीले गरेको जो पाप छ त्यो सबै भगवान शिवजीको नामले सबै के हुन्छ, हटेर जान्छ। त्यति मात्र होइन, जसले सधैँ शिवजीको नाम जपिरहेको छ भने त्यसलाई पापहरूले पनि कहिल्यै छुन सक्दैनन्। भगवान शिवजीको त्यस्तो के छ, महिमा छ। अब यहाँ भस्मको महिमा आउँछ। शिवेन विष्णुना चैव तथा तिर्यक त्रिपुण्डकम् उमा दिव्या च लक्ष्म्या च तुतम अन्नैश्च नित्यतः। जस्तै भगवान शिवले अनि भगवान विष्णुले पनि त्रिपुण्ड लाउनु भएको छ। अब भगवानको भस्ममा तीनटा पुण्ड हुन्छ, तीनटा धर्सा हुन्छ, ध्यान दिनु है, राम्रो कुरा छ। जस्तै तीनटा धर्सामा एउटा एउटा देवताको वास हुन्छ, ब्रह्मा, विष्णु र रुद्र, र त्यो बीचमा चाहिँ भगवान शिव आफै बस्नुहुन्छ। अब त्यो रुद्र र शिव भनेको एउटै हो कि होइन भन्दा भगवान शिवजीको एउटा अवतार रुद्र अवतार हो क्या। रुद्र र शिव एउटै होइन। जस्तै अब हजुरले बुझ्नु, विष्णुको हजुरले कथा सुन्दा कहिले माछो बनेर, कहिले बँदेल बनेर, कहिले राम बनेर, कहिले कृष्ण बनेर भगवान आउनुहुन्छ। त्यस्तै भगवानका पनि के छन्, भगवान शिवको नाम छुट्टै हो, शिव प्रमुख हुनुभयो, अनि रुद्र भन्ने जो नाम छ त्यो चाहिँ भगवानको के हो त, अवतार हो। एकादश 11वटा रुद्र छ। हजुरले कथा सुन्नुभएको छ भागवतमा पनि, आँखाबाट एउटा सानो वस्तुको उत्पत्ति भयो, रुँदै जन्मेको भएर तिनलाई रुद्र भनेर नाम राखियो भन्ने कथा सुन्नुभएको छ। त्यसैले रुद्र भनेको भगवानको एउटा अवतार मात्रै हो। त्यसैले तीनटा पुण्डमा ब्रह्मा, विष्णु, रुद्र, र बीचको जो तिलक हुन्छ त्यो तिलकमा चाहिँ भगवान शिवजी आफै वास गर्नुहुन्छ। त्यसैले जसको गाउँमा, जसको ठाउँमा त्रिपुण्ड धारण गरेका मान्छेहरू पदयात्रा गर्दछन्, हिँड्दछन् भने त्यहाँ सबै तीर्थहरू आउँछन् भनेर बताइएको छ। ज्ञान ज्ञान धृतो वापि बन्हिदाम समो यथा ज्ञाना ज्ञान धृतम भस्म पावयेत सकलम नरम। अब हजुरले त्रिपुण्ड लाउनु भएको छ तर त्यसको महिमा जान्नु भएको छैन भने पनि फल पाइन्छ अरे क्या। जस्तै आगोले जानेर छोए पनि पोल्छ, नजानेर छोए पनि पोल्छ, हैन? आगोलाई जसरी छोए नि पोल्छ। बिजुलीको तारमा नै करेन्ट हुन्छ नि, त्यो करेन्ट जान्नेले छोए पनि लाग्छ, कोही टेक्निसियन आएर त्यो नाङ्गो तार छोयो भने पनि लाग्छ, उसलाई नलाग्नु पर्ने हो नि जानेको मान्छेलाई त। तर जसरी बिजुलीको तारको करेन्ट जान्नेलाई पनि नजान्नेलाई पनि लाग्छ, आगोले जान्नेलाई नजान्नेलाई पनि ज्ञान ज्ञान धृतो वा, ज्ञान अथवा अज्ञानले छोए पनि आगोले पोल्छ। बन्हिदाम समो यथा, त्यस्तै भगवानको जो त्रिपुण्ड लगाइन्छ भने त्यो त्रिपुण्ड पनि त्यो अग्नि जस्तै छ, हामीले जानेर लगाए पनि नजानेर लगाए पनि त्यो राम्रो। त्रिपुण्डम ए विनिन्दन्ति निन्दन्ति शिवमेव ते, जसले त्रिपुण्डको निन्दा गर्छन् भने तिनीहरूको मोक्ष कहिले हुन्न। जसले हजुर त्रिपुण्ड भनेको के भन्नुभएको? हामीले निधारमा लगाउने टीका तीनटा धर्सा हुन्छ, त्यहाँ पुण्ड भनेको धर्सा है, अरू केही छ भने सोद्धा हुन्छ नजाने कुरा। तीनटा धर्सा त्यो त्रिपुण्ड हो। त्यसैले कसैले त्यो त्रिपुण्ड लगाएको देखेर निन्दा गर्छ भने त्यसको कहिल्यै मोक्ष हुँदैन, र जसले शिवको निन्दा गर्छ त्यसको पनि मोक्ष हुँदैन। अब यहाँ मूल कुरा बुझ्न पर्ने कुरा आएको छ है। जस्तै यदि हजुर भगवान विष्णुको भक्त हुनुहुन्छ भने शिवको निन्दा गर्न हुन्न, शिवको भक्त हुनुहुन्छ भने विष्णुको निन्दा गर्न हुन्न। समुद्र मन्थन भयो, समुद्र मन्थन भइसकेपछि त्यहाँबाट विष निस्क्यो। विष निस्केपछि सबै दौडिँदै दौडिँदै गएर शिवजीलाई प्रणाम गरेर भनेछन्, प्रभु अमृत निकाल्ने भनेर मन्थन गरेको, तर विष आयो कसो गर्ने भनेपछि भगवान शिवजीले त्यो विष पान गर्नुभन्दा पहिला पार्वतीसँग सल्लाह गर्नुभयो। किनभने घर सल्लाह गरेन भने त कुरा बिग्रिन्छ नि। सल्लाह गर्नु पर्यो, पार्वतीले भन्नु पर्यो संसारको कल्याण हुन्छ भने खाइदिनु। अनि ततः कर तलीकृत्य, भगवानले यसो हातमा लिएर त्यो विषलाई पान गर्नु पर्यो। जस्तै रा गरेर मुख आ गर्नुभएछ, म गरेर बन्द गर्नुभएछ। रा गर्दा आ हुन्छ, म गर्दा बन्द हुन्छ। शिवजीले विष पान गर्दा रामलाई सम्झिनु भयो। राम भनेको भगवान विष्णुको अवतार, भगवान विष्णु। किनभने भगवान शिवजीले विचार गर्नुभएछ यो विष खायो भने म भित्र भएको हृदयमा भएको रामलाई पोल्छ। हेर्नु है कति राम्रो कुरा छ। मैले यो विष खाएँ भने म भित्रको रामलाई पोल्छ, त्यसैले मैले यो विषलाई भित्र लानुहुन्न भनेर भगवानले यो घाँटीको बिच भागमा अल्झाइदिनु भयो। विषको प्रभावले घाँटी निलो भयो, त्यसैले भगवानलाई नीलकण्ठ भनेर भनिन्छ। ध्यान दिनु है, भगवान शिवको एउटा नाम हो नीलकण्ठ। त्यो विष चाहिँ के गर्नुभयो? मुखमा राख्नुभयो, तर भित्र लग्यो भने भित्रको विष्णुलाई पोल्छ, रामलाई पोल्छ भन्नुभयो। भनेपछि शिवको हृदयमा विष्णु हुनुहुन्छ, विष्णुको हृदयमा शिव हुनुहुन्छ, एकअर्कामा भेद छैन। त्यसैले त्यो विषलाई मुखमा राख्दा अब जस्तै के हुन्छ, विषको त्यो प्रभावले गाह्रो भएर त्रिशूल फ्याँकिदिनु भएछ। जस्तै धेरै खुसी हुँदा र धेरै दुखी हुँदा हामीले हातमा भएको सामान खसेको पनि थाहा पाइन्न नि। त्यस्तै भगवानलाई पनि के भयो, त्यो विषले बडो पोलेपछि त्यो त्रिशूल छ नि हातको, त्यो फ्यालिदिनु भएछ। त्यो फ्यालेर त्यो गएर एउटा पहाडमा रोपियो अनि त्यहीँबाट त्रिशुली नदी भन्ने, काठमाडौँ जाँदा हजुरले यसो ख्याल गर्नुभयो भने त्यो बाटोमा छ नि त्रिशुली, त्यो त्रिशूलका प्रभावबाट आएको भएर त्यसलाई त्रिशुली भनेर भनिन्छ। भगवानको त्रिशूलबाट उत्पत्ति भएको छ। त्यसैले भगवान शिवको हृदयमा विष्णु हुनुहुन्छ, विष्णुको हृदयमा शिव हुनुहुन्छ। त्यसैले एकअर्कालाई कहिल्यै भेद गर्नु हुँदैन। त्यसैले कसैले पनि त्रिपुण्डको विरोध नगर्नु, शिवको पनि विरोध नगर्नु। धिग्भस्म रहितम भालम धिग्रामम अशिवालयम, त्यस्तो गाउँमा नबस्नु रे। कस्तो गाउँमा भन्दा जुन गाउँमा शिवालय छैन त्यो गाउँमा नबस्नु। अनि त्यस्तो निधारको पनि शोभा हुँदैन जसको निधारमा तिलक।